रातभरि भैँसी कराइरहेछ, त्यसलाई राँगो लाएर ल्याउन सक्दैनस्?
गोठाको भैँसीले मात्रै हो र? घरको राँगोले नि त भैँसी खोजिरहेको छ नि।
हरेक मुभीको नेमको पछाडि त्यो मुभीको एउटा कहानी, एउटा स्टोरी लुकेको हुन्छ। त्यो त हामी सबैलाई थाहा छ, होइन त? All right guys, welcome back again सबैजनालाई फेरि पनि मेरो न्यू एन्ड the reaction भिडियोमा है। सो फेरि एगेन हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा एउटा नयाँ नेपाली मुभीको टिजर ड्रप भइसकेको छ युट्युबमा आज, and its movie name is ज्वाइँसाब, होइन? भनेपछि its movie name is ज्वाइँसाब and मुभीको नेम सुन्ने बित्तिकै we feel like okay, यो कमेडी मुभी हो भन्ने टाइपको हामीलाई त्यस्तो फिल हुन्छ हामीलाई, होइन? Okay, look at this banner. यो ब्यानरमा हामीले देखिन्छ जितु नेपाल अनि नितिशा एन्ड त्यसपछि हाइट बुद्धि तामाङ एन्ड त्यसपछि हिमेश पन्त है। All character are from comedy sector भनेपछि this movie is definitely हुनसक्छ, it's a comedy movie मेरो विचारमा, होइन? And we can see here है, यहाँ देख्न सकिन्छ डोलीमा चाहिँ हामीले मुन्द्रेलाई देखिरहेको छौँ, जितु नेपाललाई देखिरहेका छौँ भनेदेखि डोलीमा चढ्नुपर्ने बेहुली हो एक्चुअली, होइन? हाम्रो रीतिरिवाजको हिसाबमा यहाँ चढेको हुनुहुन्छ मुन्द्रेजी भनेपछि केही छैन, let's see this teaser अनि त्यसपछि हामीले फेरि यो मुभीको बारेमा फेरि हामी कुरा गर्नेछौँ। Okay, without any delay let's enjoy the show guys. मौसम फिल्म सहकार्य।
यसपालि चाहिँ बाबुले नाम अनुसारकै फल पाउने योग छ।
यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि कि गोबर, पछाडि पो धन छ नि त।
गोवर्धन पण्डित।
सुषमा, हाम्रो सात जुनीवाला कुरा चाहिँ के भयो?
अरे?
त्यो चाहिँ अर्को जुनीबाट कन्टिन्यू गरौँला नि।
उता जाऊ शर्मिला पोइ।
अन्त बाउ भन्न सक्दैनस्?
कसको बाउ?
तेरी आमा पोइ।
यत्रा पोइ।
रातभरि भैँसी कराइरहेछ, त्यसलाई राँगो लाएर ल्याउन सक्दैनस्?
गोठाको भैँसीले मात्रै हो र? घरको राँगोले नि त भैँसी खोजिरहेको छ नि। तिमीलाई यो घरमा दुलैभित्र दिएछु भने त तिम्रो छोरी होइन ल।
ल, छोरी होइन है। दसैँको चर्चा र रमाइलोको वर्षा।
ओइ! मलाई त चित्तै बुझिरहेको छैन यार।
आजकै रात त गोवर्धनबाट कुबेर भएको सम्झी।
ए।
रानीलाई लिएर अब हात्तीमा जाने, रानीलाई लिएर अब हात्तीमा जाने।
हाँ? के थियो?
तिमी पनि खोल न।
के? के खोल्ने? असोज 24 गते 10 गते ज्वाइँसाब। तिमी पनि खोल न। ओ my God, के खोल्यो त्यो त? अब असोज 24 गते this movie release हुँदैछ अल ओभर इन नेपाल भर, होइन? सो त्यतिखेर थाहा हुन्छ के खोल्ने भन्ने कुरा, होइन? अनि त्यसपछि त्यो बेहुला बेहुली हुन्छ, अनि बेहुली घर आउँदाखेरि चाहिँ, होइन, बुहारीले चाहिँ हुन्छ नि, त्यो घरभित्र छिर्दाखेरि चाहिँ त्यो राखिन्छ नि हाम्रो रीतिरिवाजको हिसाबमा चाहिँ छ नि, होइन? त्यो किल्चेर, चामल किल्चेर, धान किल्चेर, होइन, शुभको लागि, शुभ होस् भन्नको लागि त्यो गरिन्छ नि। त्यहाँ चाहिँ हामीले जितु नेपालले किल्चेर भित्र छिरिरहेको जस्तो देखिन्छ नि त, होइन? भनेपछि it's like I feel, होइन, मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि जितु नेपाल चाहिँ ऊ चाहिँ बुहारीको रूप भएर चाहिँ सायद गएको हुनुपर्छ। अनि ज्वाइँसाब भनेको चाहिँ नितिशालाई भन्नेको हो र, I don't know के छ है, it's interesting है। सो गाइज, यही थियो मुन्द्रे एके जितु नेपालको this movie, होइन, ज्वाइँसाब भन्ने। एन्ड नितिशा भनेको एउटा मोडल थियो पहिले चाहिँ, and this is maybe this movie second movie हुनसक्छ, किनभने फर्स्ट मुभी हामीले देखेको थियौँ खजुरे ब्रो भन्ने मुभीमा देखेको थियौँ, होइन? And Nitisha one of cute actress in our Nepal, होइन? अनि त्यसपछि हिमेश पन्त, होइन? अनि अब हाइट बोधि तामाङ, अल सबैजना चाहिँ एउटा कमेडी सेक्टरको मान्छेहरू हुनुहुन्छ भने चाहिँ it's movie like a extra comedy हुनेछ मेबी, होइन? सो अहिले के भइरहेको छ भन्दा एकदम नेपाली मुभीहरू एक आपसमा एकदम फाइट खेलिरहेछन् है। किन भन्दाखेरि लुक, आउँदैछ आउटल भन्ने, होइन? अनि त्यसपछि रामायण, बाह्र गाउँ, छक्का पन्जा 5, घर ज्वाइँ एन्ड now ज्वाइँ साब। ओ my God, असोजमा त यति नेपाली मुभीहरू रिलिज हुँदैछ नि, दर्शकहरू पनि कन्फ्युज हुनु होला क्या, कुन मुभी हेर्न जाने भनेर चाहिँ है। सो अब यही हो होइन। अनि हामीले अर्को एउटा के सुन्यौँ, छक्का पन्जा 5मा चाहिँ दीपक राज गिरीले चाहिँ मुन्द्रालाई नलिएको भनेर सुन्यौँ। म त छैन नि त छक्का पन्जा 5मा हामीले देख्न सकिँदैन त, जितु नेपाललाई हामी त्यहाँ देखेको थिएनौँ होइन। So now this movie from Jitu Nepal भनेपछि ओके केही त छ होइन। अब दीपक राज गिरीको फिल्म हेर्ने हो कि जितु नेपालको फिल्म हेर्ने हो त्यो डिसाइड तपाईँले गर्ने हो होइन। कसो कति फ्यान हुनुहुन्छ भन्ने कुरा त डिसाइड आफैले गर्ने हो है। सो this असोजमा चाहिँ अति नै मुभीहरू रिलिज हुँदैछ गाइज होइन। सो तपाईँहरूको दसैँ अति नै बवाल, अति नै राम्रो हुनेवाला छ मेबी मेरो विचारमा। एन्ड तपाईँहरूलाई अहिलेसम्मको लागेको बेस्ट मुभीको टिजर ट्रेलर कुन हो प्लिज do पनि कमेन्ट गर्नु होला। बाह्र गाउँ होइन, अनि त्यसपछि आउटल दफा 219 होइन, अनि त्यसपछिदेखि चाहिँ हामीले रामायण होइन, ओ my God, अनि घर ज्वाइँ एन्ड छक्का पन्जा 5, आँखा होइन, धेरै मुभीहरू अहिले आएका छन्। उनीहरूको अस्ति भर्खर 3-4 दिन अगाडि रिलिज भएको बेहुली फ्रम मेघौली होइन, this that movie also release on Asoj होइन। And my cat now this Joinsa guys है। ओ सरी लामो बोलेँ, ओ सरी। सो यही थियो, प्लिज do comment गर्नु होला कस्तो लाग्यो तपाईँहरूलाई this मुभीको टिजर है त। So we will meet soon again in my next new reaction video guys, and त्यति बेलासम्म you guys take care of yourself है त। Bye bye.